हाई गाइज, आज हामी जाजरकोटको यार के भन्छ खलङ्गा बजारको जिल्ला प्रहरी कार्यालय जाजरकोटको ठ्याक्कै गेटबाट हामी अलि अगाडि लागिसकेका छौँ।
भेरी भेरी नगरपालिका।
अब हामी ट्याक्कै यो जाजरकोटको यता मुनलाइटभन्दा अलिकति माथि हामी उकालो चढ्ने गाइज है।
यसलाई रानागाउँ भन्छ, रानागाउँ।
अब यो माथिको यो उकालो तपाईँहरूलाई म देखाइदिन्छु एकचोटि, सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। यो उकालो छ माथि, यो उकालो भनेको सर्लक्क यता रानागाउँ जाने बाटो हो। यो बाटोबाट हामी यसरी हिँड्दैछौँ। हिँडिसकेपछि हामी अलि अगाडि जान्छौँ। अलि अगाडि गइसकेपछि त्यहाँबाट हामी दुई भाइ टक्क घुमेर तलतिर आउँछौँ है। त दाइ त्यहाँ एउटा बिहे भोज पनि भइरहेछ होइन, बाजा बजिरहेको होइन हो। त्यो बाजामा ट्याक्कै गएर थाली मागेर मासु मासु के के छ, खसी खसी पाकेको राङ साङ खसी के के पाकेको छ, झ्याम झ्याम खाएर हिँडिहाल्ने हो गाइज है। दिए दियो नदिए पनि मागेर खाने हो, केही छैन, चोरेर खानु भएन होइन। मागेर खाँदा के हुन्छ र दाइ होइन, मागेर खाँदाखेरि केही फरक पर्दैन, खाने हो।
हो, केही पर्दैन।
अब यस्तै हो गाइज, हामी हिँड्दैछौँ, रमाइलो गर्दै हिँडिरहेछौँ।
पहाडको बाटो होइन, उकालो ओह्रालो गर्नुपर्छ।
पहाडको बाटो छ गाइज है, उकालो ओह्रालो छ। अब यी यसरी हेर्नुहोस्, पछाडि पनि हामी अलिकति माथि चढिसकेका छौँ होइन, उकालो यसरी माथि चढिसकेका छौँ। अब उकालो यसरी बाटो भनौँ। मास्क खोल न अनि हाई भन, हाई भन, हाई भन, हाई भन।
म मासु खोल्दिनँ। के भन्छन्, भाइरल हुने होला नि। हाई, के भन्छन्?
GSK.Keshab YouTube channel के सब्सक्राइब गरिदिनु ल भन।
म लेख्छु, म बिर्सिहाल्छु क्या।
टिकटक गर्नु त लाइक
बहिनीहरू
लाइक कमेन्ट हान्नु होला है।
म सब्सक्राइब सब गरिदिन्छु।
बाटोमा भेटेको बहिनीहरू है, हामी पनि मालिकातिर जाँदै थियौँ, बहिनीहरू ठ्याक्कै बाटोमा भेटियो होइन, बहिनीहरू पनि आइसकेको रहेछन् गएर।
हामी पनि भर्खर गएर आएको।
अब माथि जाने भए सँगै जानुहुन्थ्यो, अब के गर्नु।
के गरे आइडी ऊ
GSK GGGSK
DSK GSK
dot KESHAB Keshab
के छ
SHAB Keshab अनि भलक भिआलोजी ओजी होइन।
स्क्रिनसट गर्छु।
ल बहिनीलाई पनि युट्युब च्यानलको नाम दियौँ, बहिनीले पनि सब्सक्राइब गर्छन् होइन। अब के भन्नुहुन्छ भन्नु त, के भन्नुहुन्छ?
हजुर, यो भिडियो हाले सेयर भाइरल।
च्यानल सब्सक्राइब गरिदिनु भन्नुहोस् कि सेयर गर्नु?
सब सब्सक्राइब अल भिडियो हजुरको।
ए ल ल Bye bye है।
Tata bye bye.
ल बहिनीहरू ट्याक्कै बाटो, ल बहिनीहरू पनि बाटोमा ट्याक्कै भेटेँ, बहिनीहरूको भिडियो पनि बेलुका आउँछ गाइज। अब बहिनीहरूसँग परिचय चाहिँ भएको छैन, उहाँहरू पनि मालिका मन्दिरबाट सर्रै तलतिर झर्दै गर्नुभएको रहेछ। अनि झर्दै गर्दाखेरि बाटोमा भेटिएको चेलीबेटीहरूसँग हेलो हाई गरियो, रमाइलो गरियो, एकचोटि कुराकानी गरियो होइन।
बाटोमा भेटिएको।
अनि प्लस हाम्रो युट्युब च्यानलको नाम पनि टिपाइयो, अनि उहाँहरूले पनि युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु भन्नुभएको छ, सेयर पनि गरिदिन्छु भन्नुभएको छ। उहाँहरूको पनि भिडियो म साँझ हाल्ने नै छु गाइज है। अनि त्यसै गरी हामी बिस्तारै हिँड्दैछौँ, अलिकति जङ्गलको बाटो छ। अब यो बिचमा बोल्नु भन्दा पनि अलिकति त्यतातिर सहर बजारको इलाका छ, माथि राणा गाउँबाट टक्क तल झर्दाखेरि जुन हामीले भिडियो बनाउँदैछौँ, भिडियो बनाएर बाटोमा हिँड्दा हिँड्दै साथीहरूसँग गफ गरेको, शुभचिन्तकहरूसँग बोलेको, त्यसै गरी इन्टरटेनमेन्ट गरेको भिडियोहरू पनि हामी तपाईँलाई अपलोड गर्ने नै छौँ। अनि आज हामी जाजरकोट त्यो दरबार छ नि त पुरानो, त्यसमा पुग्नुपर्छ है। हामी दुई भाइ आज हामी जाजरकोट पुरानो दरबारमा पुग्छौँ। पुरानो दरबारको बारेमा अलिकति भित्र जान पाइयो भने, भूकम्पले असर त गरेको छ, तर भित्र छिरेर यसो भिडियो बनाउन पाइएछ भने म तपाईँलाई त्यहाँको भित्रपट्टिको कुनै आकर्षक दृश्यहरू छन् त्यहाँ, जस्तै पुरानो मोडेलका ती झ्यालहरू छन्, पुरानो मोडेलको कौसीहरू छ, पुरानो मोडेलका ती ढोकाहरू छन् नि दाजु, ती दराजहरू छन्, हो ती दराजहरू बनाएको छ, त्यो पनि हामी राखिदिन्छौँ गाइज है। अहिलेको लागि हामी यात्रामा छौँ, यात्रामा गफ गर्दैछौँ, एकैछिन हामी ब्रेक लाग्छौँ है त।
अनि ठुलो हालेर पनि
जाजरकोट भूकम्प आएपछि है पुरै नयाँ निर्माण भएको छ, पुरै नयाँ नयाँ संरचना बन्दैछ।
नयाँ नयाँ संरचनाहरू बन्दैछन्।
अबको 5 वर्षपछि अथवा 7-8 वर्षपछि होइन जाजरकोट पुरै नयाँ बन्छ। अब हामी ठ्याक्कै राणा गाउँको माथि टपमा, यहीँ हो राणा गाउँ भनेको, यहाँभन्दा माथि छैन लगभग। अब यहाँबाट तलतिर जान्छौँ, तलतिर यतातिर जाउँ। यहाँ पनि यसरी काम हुँदैछ गाइज है। जाजरकोटको संरचना बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। पहिला साना घरहरू थिए होला, अहिले चाहिँ पुरै नयाँ घरहरू बन्दैछन्, नयाँ ल्यान्डर घरहरू बन्दैछन् हो।
यहाँ बिहे थियो नि कहाँनिर?
ल अब हामी जान्छौँ यता बिहे खान। जाने हो हजुर पनि? हामी आज राणा गाउँबाट ट्याक्क तल झर्छौँ माथिबाट, एक राउन्ड घुमेर होइन।
ए, यहाँ भेरी नदी पनि देखिन्छ होला तलतिर।
यहाँबाट तलतिर भेरी नदी पनि देखिन्छ। यो पारीको चाहिँ रुकुम चौरजारी, त्यहाँ ठ्याक्कै त्यो पारी चुचुरपट्टि होइन, त्यो भनेको सोती गाउँ होइन।
पारी चौरदारी, रुकुम चौरदारी, सोती गाउँ जुन कति सालमा कति
यो सोती गाउँ सबैलाई थाहा छ, यो सबैलाई थाहा छ भन्नै पर्दैन सोती गाउँको घटना र सोती गाउँको केस भन्ने कुरा होइन। यो ट्याक्कै यहाँ नेपाल टेलिकम रहेछ, टावर पनि छ। अनि त्यसै गरी पारिपट्टि त्यो रुकुमको चौरजारी बजार भइहाल्यो। अनि त्यसो भए चाहिँ अलि अगाडि जाउँ हामी। अब यहाँ बिहेमा जाने हो। बिहेमा गएपछि भोज खाएर आउनुभयो बिहेको? खै त कोही छैन त, टोली त सबै यहीँ छ त। भात मासु पाकेको छ कि छैन? खै भोक लागिरहेको यार।
तपाईँले बिहेको भोज खानुभयो तपाईँहरूले?
बिहेको भोज खानु कोही गएको छैन। अब रमाइलो हुन्छ बिहे हामी गएपछि होइन। हो यहाँ गाइज, आज हामी राना गाउँतिर घुम्दै आएका थियौँ है। यहाँ ट्याक्कै शुभ विवाह भन्ने एउटा विवाह सुरु हुँदै रहेछ। भक्त र टिजा भन्ने दुईवटा नाम रहेछ होइन। चेली बुहारी छोरो, बुहारी छोराको नाम होला सायद। यहाँ बाजाको एउटा पञ्चे बाजाहरू छ। यहाँ पञ्चे बाजाको एउटा सानो भिडियो बनाऊँ भनेर म यसै त्यही उद्देश्यले म निस्केको यता राना गाउँतिर। अनि उहाँहरू एकछिन खाजा खाँदै रेस्ट गर्न लाग्नु भएको रहेछ होइन, त्यही भएर रेस्ट गर्दै हुनुहुन्छ भन्ने कुरा भयो। बिहे भइरहेछ, रमाइलो भइरहेछ है। भिडियो राम्रो हुन्छ। हामी यसो भ्लग बनाउँदै हिँड्ने क्रममा भक्त बहादुर शाह भाइको र ट्रिजा बहिनीको बिहे भएको रहेछ। ठ्याक्क बिचमा हामी जम्काभेट भयौँ। जम्काभेट भइसकेपछि यहाँ चाहिँ हाम्रो बाजा बजाउने दाजुभाइहरू हुनुहुन्छ भने उतातिर यो बिहेको लागि के अरे त्यो के भन्छ अरे मण्डप होइन, मण्डप तयार भएको छ। अब यहाँनिर हामी एउटा सानो भिडियो बनाउँछौँ। यो उहाँहरूले गरेको यो पुरानो संस्कृति चलन चल्ती अझै पनि हाम्रो नेपालमा मरेको छैन, अझै पनि हटेको छैन, अझै पनि छ। पञ्चे बाजाहरू सबै होला नि, पञ्चे बाजाहरू पनि छ कि जस्तो लाग्छ। त्यसलाई के भन्छ अरे, सनै भन्छ होइन, एउटा बाजाहरू पनि सबै छ। अब उहाँहरूले बजाएको एकैछिन म सानो भिडियो बनाएर अनि त्यसभन्दा पछि यहाँबाट निस्किएर हामी ठाँटीसम्म पुग्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है। एकछिन है, एकछिन। नै अल्ती त्यहीँ राख्नुहोस्। त्यो नजिकै गएर बनाउनु दाइ। कानमा लगाइदिनु न ऊ त्यो बुढाको 100 रुपियाँ अनि गइजाउँ माथि।
हामी बिहेमा अब भक्तबहादुर शाह भाइ र ट्रिजा साई बहिनीको बिहे रहेछ राणा गाउँमा, ठ्याक्कै यो टेलिकमभन्दा अलिकति तलतिरपट्टि है, नेपाल टेलिकमको अलिकति तलतिरपट्टि बिहा धुमधाम भइरहेको रहेछ।
फर्किँदैछौँ है।
अनि त्यसको भिडियो पनि हामीले तपाईँहरूलाई अपलोड गऱ्यौँ है, बाजागाजाको भिडियो र त्यहाँ आफ्नो कला प्रदर्शन गरेको उहाँहरूले, प्लस अनि त्यहाँ बेहुला बेहुलीको यज्ञमा भइरहेको जुन सिन्दुरपोते कार्यक्रम छ त्यो कार्यक्रमको पनि भिडियो हामीले तपाईँहरूलाई अपलोड गरेर राखिदिएका छौँ। कस्तो लाग्छ गाइस, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। भ्लग बनाउने क्रममा बाटोमा हिँड्दै गर्दाखेरि उहाँको बिहे भेटिएपछि हामीलाई पनि अलिकति रमाइलो लाग्यो, अलिकति हाम्रो पनि मन जाग्यो होइन। अनि हामीले पनि ल उहाँको भिडियोहरू पनि अपलोड गरिदिनुपर्छ होइन। एउटा संस्कार हामी जति अगाडि बढ्यौँ पनि, जति हामी कलियुगमा गए पनि, जति हामी विधि विज्ञान साइन्सको प्रविधिमा प्रयोग भए पनि, हामी अगाडि बढ्यौँ पनि होइन, तर जो हाम्रो यो पुरानो संस्कार छ, जुन कला छ, त्यो कला अझ पनि मरेको छैन।
परम्परा रीतिरिवाज पहिलेदेखि नै चलिआएको।
त्यो बाजागाजा, त्यो के पञ्चे बाजा बज्यो भने मन नै अर्कै हुँदो रहेछ क्या, पुरा भित्रबाट है कस्तो रमाइलो फिलिङ भएको। यो सुखको कार्य हो, सुखको दिन पनि हो, त्यत्तिकै रमाइलो हुन्छ। तर पनि त्यो बाजा बज्दाखेरि मन नै अर्कै हुने क्या, मन नै अर्कै हुने है। धेरै पहिला गाउँघरमा बाजा बजाइन्थ्यो, राम्रो ठुलो बिहा हुन्थ्यो, तर अहिले चाहिँ त्यो हट्यो। अहिले अब डिजे बजाउँछ होइन। डिजे बजाउने, डिजेमा पनि गाना कस्तो बज्छ थाहा छ गाइज? मुन्नी बदनाम भन्ने गाना यस्तो बज्छ होइन। अनि पुरा ऱ्याप गाना बज्छ है। आमा बाउसँगै बसेर हेर्न नमिल्ने, सुन्न नमिल्ने गीतहरू हुन्छन् होइन। त्यस्ता गीतहरू बज्छन् भने पुरानो संस्कृतिले त्यो भन्दैन क्या। पुरानो जुन यो पञ्चे बाजा छ नि, त्यो बाजाले त्यस्तो भन्दैन। उसले त एकदम चोखो मनले उता मन नै तरङ्ग है। अझ त्यसमा पनि घोडामा ट्याक्कै बेहुलाको सवार भयो भने चाहिँ, डोलीमा बेहुलीको सवार भयो भने चाहिँ त्यसको त्यो आनन्द छुट्टै नै हुन्छ है गाइज। मैले त प्रेम बिहा गरेको होइन, मलाई त त्यति धेरै थाहा भएन गाइज होइन। अर्काको छोरी चोरेरै हिँडालेको मान्छे हो। बिहे चाहिँ गरिएको छ, तर त्यस्तो चाहिँ बिहेको अनुभव भएन। मागी बिहा जो यो जन्ती बजाउने, जन्ती जाने, बाजागाजा बजाउने, डोली बजाउने, त्यो बिहाको खासै त्यति अनुभव चाहिँ छैन। तर पनि अर्काको बिहे हेर्दाखेरि आहा मेरो पनि यस्तै भइदियो हुन्थ्यो भन्ने कल्पना चाहिँ हुन्छ, रमाइलो चाहिँ हुँदो रहेछ। अब एकछिन रमाइलो मोडमा हामी पनि त्यहाँ गयौँ। त्यहाँ गएपछि हामीले पनि रमायौँ। त्यहाँ दाजुभाइहरू छ, उहाँहरूलाई पनि हामीले आफ्नो गर्ने सहयोग, उनीहरूले दुःख गरे, उनीहरूले दुःख गरे हाम्रो लागि गरे, र उनीहरूले दुःख गरे त्यो बिहेको लागि गरे, तर पनि हामीले उहाँहरूलाई आफ्नो तर्फबाट दिने हामीले यसो सक्दो सहयोग कति हुन्छ आफूसँग जति हुन्छ दुई चार पैसा यसो सहयोग गरेर पनि आयौँ है। तपाईँहरूले देख्नु भएको छ, एउटा सेतो टी सर्ट लाउनु भएको मेरो आदरणीय दाइ, उहाँले उहाँहरूलाई यसो दुःख गरे बापत उहाँहरूलाई चिया पानी खर्च पनि दिनुभएको थियो होइन। बिचमा भिडियोमा तपाईँहरूले राखिसकेको छु मैले। त्यसै गरी अब हामी अलिकति राणा गाउँभन्दा अब अलिकति तल गैरी बजार भन्ने ठाउँमा झर्छौँ। गैरी बजार झरिएपछि त्यहाँबाट हामी कहाँसम्म पुग्छौँ भन्छु म,
अन्तिममा दरबार
दरबार, माथि दरबारसम्म जाने योजना छ हाम्रो। यहाँको पुरानो दरबार होइन, राणा शासन अथवा शाह शासनको पालामा, राजा शासनको पालामा जुन त्यो दरबार थियो त्यसको अवस्था कस्तो छ, त्यसको भौतिक संरचना कस्तो छ, त्यसको बारेमा पनि हामी हल्का भिडियो बनाएर राखिदिनेछौँ गाइज। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल गाइज, हामी गैरीखाली पुग्यौँ। अब गैरीखाली भएपछि अब गैरीखालीको यो पुरानो भवनहरू छ, अवस्था जीर्ण अवस्थामा छ होइन। त्यसमा चाहिँ यो चाहिँ गैरीखाली बजार।
भूकम्प गएको बेलामा जीर्ण अवस्थामा छन् कतिपय घरहरू होइन।
भूकम्प जीर्ण, कतिपय घरहरू जीर्ण अवस्थामा छन्। यो भूकम्पले नयाँ घरहरू त अब त्यो कलर लगाएको तपाईँहरूले देख्नु नै भएको छ होइन। अनि पर्मानेन्ट घर भन्छ कि के हो यसलाई होइन, त्यो पर्मानेन्ट बोर्ड मार्क हुन्छ नि, त्यस्तै पर्मानेन्ट घरहरू भइहाल्यो होइन। यो गैरीखाली हो, गैरीखाली बजार पनि रमाइलो छ गाइज होइन। यहाँ को छ हुन्छ त हाम्रो यहाँ कहाँ छन् सेनाहरू, जनसेनाहरू। अब ठ्याक्कै यो गैरीखालीको पिपल चौतारा, यहाँ विभिन्न किसिमका राजनीतिक दलहरूले कार्यक्रम गराएपछि कार्यक्रम हुने ठाउँ हो होइन। अब त्यसै गरी यो अब यताबाट कुसे जान्छ है, यताबाट कुसे, यो बाटो हुँदै यता कुसे गाउँपालिका जान्छ।
कुसे गाउँपालिका।
भनेपछि हामी यतातिर माथितिर उकालो चढ्छौँ। हामी उकालो भनेको पुरानो राजदरबार अथवा अहिलेको जिल्ला प्रशासन कार्यालय होइन, उकालो चढ्छौँ। अब उकालो चढेपछि हल्का गाह्रो चाहिँ हुन्छ। अब गाह्रो भए पनि तैपनि हामी भिडियोको साथमा हिँड्छौँ। हामीलाई जोस जाँगरले यो भिडियोले गर्दा पनि जोस जाँगर दिएको छ। ट्र्याक्टरले पनि ठोक्नै आउला जस्तो गर्छ। लगाइछ हामी पुरानो दरबार मार्ग, अहिलेको जिल्ला समन्वय समिति कार्यालय अथवा जिल्ला प्रशासन कार्यालय यहाँ चाहिँ अवस्थित छ है, अवस्थित छ। अहिले त्यही पुरानो अब राजदरबार भएको ठाउँमा अहिले सरकारी कार्यालयहरू राखेर चलाइरहेको अवस्था छ। अब यो कार्यालयको हामी सिँढी चढ्दैछौँ। सिँढी चढ्ने क्रममा हामी अगाडि बढ्दैछौँ। यो जाजरकोटको दरबारको भवन मैले तपाईँहरूलाई, दरबारको भिडियो पनि मैले तपाईँहरूलाई पहिला बनाएको थिएँ होइन। अनि अलिकति पुरानो भिडियो, त्यो चाहिँ भिडियो पुरानो भयो होला सायद, जहाँसम्म लाग्छ। म अहिले चाहिँ यो लेटेस्ट भिडियो ल्याएर म तपाईँहरूलाई आउँदैछु है। ठक्क एन्टी लाइट पनि परेको छ, त्यसले गर्दा भिडियो पनि राम्रो आएको छ होला होइन। ल हिँड्नुहोस्।
ल दाइ अगाडि चाहिँ मलाई एरिया देखाइदिनुहुन्छ।
ल है, हामी गेटमा पुग्यौँ है।
गेटमा पुगिसक्यौँ हामी, अब गेट क्रस भयौँ। यो गेट क्रस अहिले चाहिँ एकदम जीर्ण अवस्थामा छ, किनभने अहिले यसलाई मर्मत गर्ने त्यति धेरै समय पनि नहुन सक्छ। अनि त्यसो भएपछि
होइन दरबार स्वागतम गेट रहेछ यहाँ।
माथि हो, अलि माथि हो, माथि हो कि माथि।
दरबार यो कि कुन हो? यहाँ पनि हो।
अहिले एकदम जीर्ण अवस्थामा छ। यसरी पाल टाँगेर ट्याक्कै छोपेर राखिएको छ। संरचना हो, पुरानो भवन छोपेर राखिएको छ। अब यहाँ अहिले कर्मचारीहरूलाई खाजासाजाको व्यवस्था भइहाल्यो नि।
रहेछ।
यो यसलाई रातो दरबार भन्छ के भन्छ होइन, यो चाहिँ रातो कलरको भएको कारणले गर्दा यसलाई रातो दरबार भन्छ। यसरी छोपेर राखिएको छ होइन। यो भूकम्पले भत्काएपछि छोपेर राखिएको छ होइन। अनि यहाँ कोठा नम्बरहरू पनि छ, पुरानो झ्याल ढोकाहरूको उ छ। त्यसपछि अब यहाँको ट्याक्कै मेरो चाहिँ जाउँ होला माथि। यहाँ के छ राजा, यत्रो पाल्ल्यार ढाकेर छ नि, पहिला दामी देखिन्थ्यो यार। गाइज यो भनेको पुरानो राजदरबार सेतो भवन, यसलाई चाहिँ सेतो भवन भन्छ। यसमा सेतो कलर युज गरेको छ होइन। अनि त्यसै गरी यहाँभन्दा उता तलतिरपट्टि देखेको जुन तपाईँहरू छ नि, त्यो भनेको रातो दरबार हो, त्यसलाई रातो कलर युज गरिएको छ। अनि यहाँको विशेषता भनेको एउटा के छ भने गाइज होइन, मैले यहाँ तपाईँहरूलाई नजिकबाट भिडियो बनाएँ। जुन यो यहाँ प्रयोग गरिएको यो एउटा ढोका छ अथवा यो जुन ढोकाको आकारमा बनाइएको छ नि, यो एकदमै पुरानो दार हो, पुरानो काठ अथवा सालको दार। त्यो पनि यति बलियो छ कि, यति बलियो छ कि अहिलेसम्म यो दारमा ढिउरो यो किरासिरा लागेको छैन कि, अहिलेसम्म टिकिरहेको छ कि, पुरै सिँगै छ कि, पुरानो जमानामा बनाएको पुरानो मोडेल के यस्तो बलियो छ कि यो दार होइन। अब यहाँभित्र जाँदाखेरि अब ढुङ्गा आउन सक्छ, माथिबाट ढुङ्गा आउन सक्ने सम्भावना हुन्छ, त्यही भएर म गइनँ गाइज होइन। यसको उतापट्टि जाउँ हामी, उतापट्टि पनि एउटा राम्रो ठाउँ छ, उतापट्टिबाट मैले यसको भिडियो बनाएँ। जे जे देखाउनु मन लाग्छ देखाउनु न। यो चाहिँ पुरानो काठ उहाँ दाइले देखाइरहनु भएको छ। यो भनेको पुरानो काठ हो। यो कौशी के भन्छ यसलाई, ढोका भन्छ होइन दाइ, ढोका हो। यो भित्र प्रवेश गर्ने निस्किने ठाउँ। यस्तो व्यवस्थित भन्नाले पनि एकदम के राम्रो के पुरानो मान्छेहरूको कला के, कुनै क्लास पनि होइन, कुनै ट्युसन पनि होइन, कुनै पनि केही पनि होइन के। यो हेर्नु नि यहाँको यो बुट्टाहरू छ नि, जो यो बुट्टाहरू एउटा छिनो के भन्छ नि, पुरानो चिनोले काटेको होइन, यस्तो दामी बुट्टाहरू बनाएको छ क्या।
पुरानो चिनो
यो चाहिँ एकदम हाम्रो पुरानो जुन मान्छेहरूको सिप छ नि, त्यो कुनै वैज्ञानिक किताबमा पढेर, किताबमा कोरेर, चित्र कोरेर बनाएको कला होइन क्या, उनीहरूले आफैले सिकेको क्या, काम गर्दा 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 त्यो प्राप्त भएको कला के, डिजाइन के। हेरेर यत्रो पालले बिछाइरहेको छ है, हावा लाग्दाखेरि ढुङ्गा खस्ला जस्तो छ यहाँ त यार। त्यसै गरी यहाँ त रमाइलो जस्तो भयो यार।
ठुलो यार, दामी रहेछ यहाँ दरबार। यता पनि देखाउँदा नि यो भवनको आकार हेर्नुहोस् है।
लालपाती फुल यो हेर्नुहोस् है गाइज, यो भवनको आकारहरू भयो होइन। यो एक तला अनि दुई तला, त्यसपछि तिन तला, तिन तलाको छ है। पुरानो ढुङ्गा र काठ माटो के के छ यो युज गरेर बनाएको जुन भवन छ नि, यो यति धेरै पुरानो छ कि ओहो, यत्रो ठुलो लगानी गरेर पाल किनेको रहेछ। हेर्नु गाइज, यो पुरै घरलाई छोप्ने गरी अब यो पाल यसरी उडिरहेको छ सर हेर्नु त। अब यो त झन् झन् रिक्स भयो क्या, ढुङ्गा खस्ने सम्भावना धेरै छ क्या यहाँबाट होइन। त्योभन्दा बरु यसलाई भत्काइदिएको भए अझ राम्रो हुन्थ्यो कि, अझ बेस्ट हुन्थ्यो होला जस्तो लाग्छ। अब यो पनि यहाँ अब सायद जहाँसम्म लाग्छ यो सुरक्षाको लागि राखिएको होला, यो सुरक्षा पोस्ट नै हो होइन, यो पोस्टमा सायद सुरक्षाको लागि राखिएको छ। अब यो हेर्नुहोस्, यस्तो हावा चल्दो रहेछ यार, म यस्तो हावा चलिरहेको छ गाइस होइन, तैपनि म रिक्साले जान्छु। मैले तपाईँहरूलाई यहाँ जानुको कारण भनेको ऊ त्यहाँ पर एउटा ढोका छ क्या, एउटा झ्याल छ क्या, त्यो झ्याल भनेको के भन्छ, कौसी भन्छ होइन यसलाई, यो कौसी भन्छ है। त्यो सायद कौसीमा यहाँ कुनै पनि प्रोग्राम अथवा केही भयो भने त्यहाँ सायद राजा रानी बस्ने मलाई जहाँसम्म लाग्छ त्यो कौसी अथवा झ्याल हुनुपर्छ।
फोटो खिच्ने है।
छिटो छिटो जानु, सिधा हेर्नु
हेर्नुहोस् है गाइजहरू, यो भवन चाहिँ छुट्टा छुट्टै होइन है, फेरि एउटै भवन हो।
यो झ्यालहरू अलि यता आऊ, यता आऊ।
उतापट्टि हामीले जुन पहिला उतापट्टि देखायौँ तपाईँहरूलाई, यो भवन एउटै हो है।
यो दुवैतर्फ उतापट्टिको साइडमा नि ढोका झ्यालहरू रहेछ, यतापट्टि नि हेर्नुहोस् है। यो भवन चाहिँ एउटै हो है।
यो कौसी छ नि, यो कौसीको डिजाइन हेर्नु गाइस है, यस्तो खतरा डिजाइन छ क्या माथि पुरा माथिबाट कस्तो जोडेको छ है।
यो कौसी हो, यो हेर्नुहोस् यो। हेर्नुहोस् यो सबै भूकम्पले गर्दा यस्तो विनाश गरेको रहेछ अहिले। अब हेर्नुहोस् यो तिरपाल, ठुलो तिरपाल लिएर ढाकिराख्नु भएको छ, तर झ्यालहरू हेर्नुहोस् त्यहाँ।
अनि त्यसपछि यो मलाई तपाईँलाई यो कौसीको मैले एकैछिन जुम गरेर देखाएँ गाइज है, हेर्नुहोस् है, जुम गरेर देखाउनुहोस्, हेर्नुहोस् यसको आकार के हेर्नु न, यो पुरा लठी जस्तो छ होइन, तरबार जस्तो छ होइन, टक्क आकार माथिको हेर्नु न, यो डिजाइन हेर्नु न कस्तो दामी हानेको छ कि, पुरै बुट्टा भरेको छ कि, मजासँग त्यो पुरा चित्रकारले पुरा बनाएको जस्तो बुट्टा है। यो भनेको विशेषता हो कि दरबारहरूको, पुरानो भवनहरूको, पुरानो दरबारको, पुरानो राम्रो राम्रो लगानी बनाएर जुन बनाइएको घरहरू छ त्यो घरहरूको विशेषता हो क्या।
पुरानो पुरानो राजाका पालामा बनेको होला कि सायद यो।
अनि गाइज हेर्नु न, यो थाम हेर्नु न कत्रो छ, यो थाम हेर्नु न कति मोटो छ क्या, पुरा यो अँगाल हात पनि पुग्दैन गाइज, हेर्नु त यो वरपर हात पुग्दैन, यत्रो छ क्या यो थाम, यस्तो विशेषता भयो। कलर पनि कस्तो दामी के है। ल गाइज, आज हामी जिल्ला प्रहरी कार्यालय जाजरकोटको ठ्याक्कै गेटबाट यसरी माथि रानागाउँ हुँदै आज हामी हाम्रो अन्तिम स्थान भनेको जाजरकोटको दरबार भवनमा भयो है। यो बिचमा हामीले भ्लग बनाउँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि तपाईँहरूलाई विभिन्न किसिमका ठाउँहरूको बारेमा भन्यौँ, विभिन्न किसिमका वस्तुस्थितिको बारेमा बतायौँ र विभिन्न साथीहरूसँग भेटघाट गर्दै रमाइलो गर्दै हामी यहाँसम्म आइपुग्यौँ भनेपछि बिचैमा आउँदाखेरि एउटा भक्तबहादुर शाह भाइ र प्लस टिसा शाही बहिनीको त्यहाँ बिहे पनि भएको रहेछ है। त्यो बिहेमा पनि गएर एकछिन रमायौँ, त्यहाँको पनि एउटा सानो झलक भिडियो बनाएर राख्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ गाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो पाउन साथ अथवा जाजरकोटीवासी सम्पूर्ण तथा लगायत देशमा सम्पूर्ण ठाउँमा बस्ने साथीहरूले एकैचोटि भए पनि तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। किनभने मैले यस्तै यस्तै किसिमका भिडियोहरू भ्लगहरू बनाउँदै गर्दाखेरि म तपाईँहरूलाई अपलोड गर्दै गर्दाखेरि तपाईँहरूले अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा एउटा लिङ्क आउनेछ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले भिडियोलाई सरसर्ती स्किप नगरेर अन्तिमसम्म हेर्न पाउनुहुनेछ भन्दै आजको हाम्रो यो अन्तिम यात्रालाई
अनि यता ठाँटी बजार पनि देखाइदिउँ न यतातिर यो सबै।
यहाँ विसर्जन गर्दै तपाईँहरूलाई छोटो भिडियो मैले ठाँटी बजारको पनि राखिदिनेछु गाइज, हेर्न नबिर्सिनु होला भन्दै अब हामी लाग्छौँ।
ल गाइजहरू, अब ठाँटी बजार, ठाँटी यो थाप्ले भन्छ है अहिलेको यो भेरी नगरपालिकाको कार्यालय भएको ठाउँतिर। अब त्यो भिडियो पनि हामी देखाउँछौँ तपाईँहरूलाई। यहाँ ठाँटी बजार भन्छ, थाप्ले भन्छ कता कता है। ल हेर्नुहोस् गाइजहरू, यो पारी त्यो अलि बाक्लो बाक्लो बजारहरू देखिन्छ नि, त्यहाँ जाजरकोट जिल्लामा कुनै खेलकुद भयो भने, महोत्सवहरू लाग्यो भने चाहिँ त्यहाँ चाहिँ
एउटा बजार छ, एउटा विद्यालय छ, त्यो विद्यालयमा ठुलो एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डमा कुनै पनि ठुलो भिआइपी कार्यक्रमहरू भएपछि, खेल प्रतियोगिता भएपछि त्यहाँ त्यो ठाउँमा हुने गर्दछ।
बजार छ, विद्यालय छ त्यहाँ तपाईँको।
भनेपछि त्यसमा पछि पाथिपट्टि रहेको अब रिम्ना दल्ली एरियापट्टि भयो, अब एकदमै सुन्दर छ जाजरकोट होइन, त्यति धेरै चाहिँ विकट जस्तो मलाई लाग्दैन गाइज है।
यो यता पारी देखिने
अब यसरी यतातिर जानुपर्छ भने चाहिँ यहाँ पनि एकदम राम्रो छ। यसरी माथि देखिने तपाईँहरूले यहाँबाट देखिने यार, यहाँ एउटा हिमाल देखिन्थ्यो नि रुकुमको, सिस्ने हिमाल, सिस्ने हिमाल ठ्याक्क अहिले अब छोपिएको छ होइन।
रुकुमको के सिस्ने मेला हो त्यो, सिस्ने मेला।
हामी अलिकति होचो ठाउँमा आयौँ, अग्लो ठाउँबाट हेर्दाखेरि ठ्याक्क त्यो हिमाल पनि देखिन्छ क्या।
त्यही हो है, त्यो अहिलेको भेरी नगरपालिका भएको त्यो ठाँटी थाप्ले भन्छ त्यहाँ, त्यही बजार हो है थाप्ले भन्ने यो। ल गाइजहरू, आजको भिडियो यति नै भयो।
यता आउनु गाइज, अब हामीले आजको भिडियोलाई यति यहीँ अन्त्य गर्नेछौँ। अब यस्तै यस्तै किसिमको भिडियोहरू ल्याएर तपाईँहरूमाझ हामी फेरि नै उपस्थिति हुनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई क्लिप नगरेर सरसर्ती हेरिदिनु होला। अनि हेरिसकेपछि एक लाइक, एक सेयर र एक सब्सक्राइब गर्न नबिर्सिनु भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।
ल ओके गरिदिउँ बिचमा।
भयो, हान्यो भने हुन्छ।